हजुर हेलो, म चाहिँ आज सिद्धलेक गाउँपालिका वडा नम्बर 2 नलाङ चाहिँ गाईलाई एआई गर्नको लागि जाँदैछु। झोला सोला पछाडि बोकेको छु, घाम छ। अब लगभग यहाँबाट 25-30 किलोमिटर जति हुनुपर्छ। म पनि गएको छैन, अब हेर्दै जाउँ कति किलोमिटर रहेछ है त। अहिले बाइकमा चाहिँ 44,229 छ, थाहा भइहाल्छ भन्न चाहन्छु। म चाहिँ अहिले कति राम्रो भ्यू देखिएको छ। हाइवेमा जर्रेभन्दा माथि बन्सीटारमा छु अहिले, बन्सीटारबाट बोलिरहेको छु। अब म जाँदैछु, एकदम बाटो बाटाको विभिन्न सानसानो अपडेटहरू म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्नु होला भिडियो अन्तिमसम्म। म गोलाउँदो आइपुगेँ। कजुरी बजार हेर्न सक्छौँ, कजुरी बजार आइपुगेको छु। हजारको हाल्नु। हजुर, म चाहिँ अहिले फुर्के खोलाको शहीद गेट हेर्न सक्छौँ। यो चाहिँ धादिङ बेसी सदरमुकाम जाने गेट हो। यही बाटो हुँदै म चाहिँ जाँदैछु नलाङ। हजुर, म चाहिँ अहिले परेवाटार र फिस्टारको बिचमा आइपुगेँ। हेर्न सक्छौँ एकदम राम्रो छ वेदर। यसै गरी पारिपट्टि देखिएको बजार मलेफु बजार हो। यसै गरी म जाँदैछु। हजुर, म सिद्धलेक गाउँपालिका कार्यालय रहेको स्थान बुङसुङ आइपुगेँ। यहाँ पारिपट्टि देखिएको रातो बिल्डिङ देख्न सक्छौँ। यो चाहिँ सिद्धलेक गाउँपालिकाको भवन हो। हजुर, म सिद्धलेक 1 बैरेनी आइपुगेँ। अब नलाङ जानको लागि यही टिफर गएकै बाटो जानुपर्ने हुन्छ। जाँदैछु म। हजुर, थोरै केही माथि मात्र पुगेको थिएँ, एकदम मनोरम दृश्य, मन थाम्नै सकेन। त्यसपछि बाइकबाट ओर्लिएर पुरै डाँडा काँडा चारैतिरको भ्यूहरू चाहिँ मैले भिडियोमा कैद गरेको छु, हेर्न सक्नुहुन्छ। अति नै रमाइलो, वेदर पनि एकदम राम्रो खुलिएको छ, भ्यू पनि त्यस्तै देखिएको छ। साँच्चै नै सुन्दर छ हाम्रो देश, हाम्रो भूमि स्वर्ग छ। हरियाली, डाँडा काँडा, त्यसैमाथि अहिले यो बर्खाको समय, हरियाली त हुने नै भयो, रमाइलो छ। यस्तै भ्यूहरू म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानुहोला। म अब देख्न सक्छौँ एकदमै मनोरम दृश्य। यो चाहिँ नलाङ पापलेक सेकेन्डरी स्कुल। यसै गरी पारिपट्टि देखेको सिद्धलेक सिद्ध बाबाको मन्दिर यहाँ माथि हाइटमा पर्छ भने। यसै गरी तलतिर भ्यू एकदम रमाइलो छ। यहाँ मन्दिर पनि रहेछ भगवानको। म चाहिँ सिद्धलेक 2 नलाङको थाले भन्ने स्थानमा आइपुगेँ, सम्बन्धित स्थानमा। पानी तताउनु पर्छ, घर माथि हो कि तल हो?
पानी र थोरै साबुन ल्याउनु न, एउटा टुक्रा साबुन है। ओहो, गोलभेडा त कस्तो राम्रो रहेछ नि त।
गोलभेडा ठिकै थियो सर, हिजो टिपेर बेच्न लागेको, बिहानभरि यहीँ टाँगेर राखेको गोलभेडा।
ए, के भाउ छ अहिले? कति निस्किन्छ एक फेर टिप्दा?
एक क्रेट निक्लेको थियो हिजो।
ए हजुर, गोलभेडा प्रति केजी 70-80 रहेछ भने अहिले भर्खर सुरुमा परेको कारणले चाहिँ 1-2 क्रेट निस्किन थालेको रहेछ। गरे के सम्भव छैन र? मान्छेहरू विदेश विदेश भन्छन्, आखिर स्वदेशमै सुनै फल्छ। जे गरे त्यही हुन्छ, तर गर्न चाहिँ पर्यो। हजुर, म काम भ्याएर फर्किने क्रममा यो ठाँटी हामी देख्न सक्छौँ। नलाङको घरहरू बस्तीहरू एकदम रमाइलो छ। सिद्धलेकको ठाँटी यही माथि पर्छ। सिद्धलेक बाबा मन्दिर यही डाँडामा माथि लगभग 200 मिटर 200-300 मिटर हाइट होला यहाँभन्दा माथि अन्दाज। सिद्ध बाबाको मन्दिर जाने गेट देख्न सक्छौँ। हजुर, यहाँबाट देखिएको दृश्य पारिपट्टि ज्वालामुखी गाउँपालिका र नीलकण्ठ नगरपालिका देख्न सक्छौँ हामी। पारिपट्टि देखिएको भूभाग। यस्तै छ डाँडा काँडा काम गर्ने मान्छेमा गाह्रो छ, के गर्ने। तर बाटो चाहिँ सजिलै रहेछ, गाउँको बाटो भइकन कच्ची बाटो। टायर फेर्नुपर्ने भयो बाइकको, टायर फेर्न लाग्दैछु। हजुर, म चाहिँ ट्रेनमा घर आउने क्रममा गलौटोमा आइपुगेको बेला चाहिँ बाइकको टायर फेर्नुपर्ने थियो, त्यो फेर्नु पऱ्यो भनेर लागिरहेको छु। एकदम गाह्रो भयो कच्ची बाटो, अब के गर्ने, यस्तै छ। कामको लागि यतिकै बसेर नि हुँदैन, गर्नै पर्यो। यस्तै छ हजुर, मैले तपाईँहरूलाई समय मिलेसम्म चाहिँ केही क्लिपहरू लिएर राखेको छु। हेरेर भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। म आगामी दिनमा पनि यस्तै रोचक भिडियोहरू लिएर तपाईँहरू माझमा उपस्थित हुने नै छु भन्दै see you next video. Okay, bye.